बेलबारी नगरपालिका वार्ड नम्बर 2 परापूर्वकालदेखि नै लालभित्तीको नामले परिचित रहँदै आएको छ। लालभित्ती बेलबारीको एउटा पुरानो इतिहास बोकेको बजार पनि हो। विगतदेखि वर्तमानसम्मलाई निहालेर हेर्दा लालभित्तीलाई एउटा शैक्षिक तथा राजनीतिक केन्द्रको रूपमा लिन सकिन्छ। 7170 जनसङ्ख्या रहेको यो वाडाले बेलबारी नगरपालिकाको 13 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। क्षेत्रफलका हिसाबले सानो रहे पनि सुविधा वा पहुँचको हिसाबले हेर्ने हो भने यो वडा अरूभन्दा धेरै नै अगाडि रहेको छ। साबिकको बेलबारी 4 अहिले बेलबारी 2 मा परिणत भएको छ। यो वडाको पूर्वपट्टि वडा नम्बर 1 पर्छ भने उत्तरमा केराबारी गाउँपालिका र दक्षिण र पश्चिममा सुन्दरहरिचा नगरपालिका रहेको छ। मिश्रित बसोबास रहेको यस वडाको अव्यवस्थित बसोबास तथा सुकुम्बासी मुख्य समस्याको रूपमा रहेको छ। पछिल्लो समय सुकुम्बासी आयोग गठन भएर यसले आफ्नो काम समेत सुरु गरिसकेको हुनाले अब भने यहाँका नागरिकहरू यो समस्याबाट मुक्ति पाउने आशामा छन्। त्यस्तै लामो समयदेखि नदी कटान तथा बाढीबाट पीडित वडावासीहरूले पछिल्लो समय लोन्द्रा नदीमा तटबन्धनको निर्माण भएपछि भने ढुक्काको सास फेर्न पाएका छन्।
मलाई अब यो खोलाले रातभरि चाहिँ अब बिन्जिरहन्थे, त्यही सुत्दिनँ पनि थिएँ, काठहरू पनि निकाल्थेँ। अहिले आनन्द, अब हाम्रो वार्ड अध्यक्षको पालिमा चाहिँ आनन्द सुत्ने पनि भए थियो। अहिले अब भोक थियो पहिला, अहिले आनन्द सुत्छु। मलाई 12-15 वर्ष जति चाहिँ एकदम डरलाग्दो पिर पनि थियो, अब लान्थ्यो पनि। उहाँकै पालिमा चाहिँ अब वार्ड अध्यक्षकै पालिमा चाहिँ ठ्याक्कै अब बजेट हरेक गरेर मिलाए। अहिले आनन्द म छु। अब हुनु त अब साथीभाइहरूले कता काठ झिक्यो भन्लान्, घरको छेउमा पनि ल्याइदिन्छ। अब अझै पनि अब अहिले चाहिँ जे होस् मेरो लागि एकदम आनन्द छ। 20 वर्षमा पोहोर र अहिले चाहिँ आनन्द। पोहोर एकदम सङ्कटमा थिएँ म, उहाँहरूले हरेक गरेर पनि अब यहाँ अब जाली लगाइदिएपछि अब करिब करिब योभन्दा आनन्द चाहिँ केही पनि छैन।
सीमित स्रोत साधनका बावजुद पनि यस वडाले स्थानीय आवश्यकतालाई मध्यनजर गरेर योजना तर्जुमा गर्ने गरेको छ। लकडाउनका कारणले चालु आर्थिक वर्षका सामाजिक विकासका केही योजनाहरू पुरा हुन नसके पनि भौतिक पूर्वाधार तथा अन्य योजनाहरू भने 100% रूपमा सम्पन्न भएको वडा अध्यक्ष घनश्याम गौतम बताउँछन्। अध्यक्ष गौतम भौतिक पूर्वाधारतर्फकै लामो छोटो गरेर लगभग 12 किलोमिटर सडकमा ग्राभल गर्ने काम सम्पन्न भएको, 7 किलोमिटर जति ड्रेन निर्माण कार्य र 2वटा कलभर्टहरूको निर्माण कार्य समेत सम्पन्न भएको बताउँछन्।
हामीले आर्थिक वर्ष 77-78 को निमित्त 53,14,000 रुपियाँ वडाको सिलिङबाट बजेटबाट खर्च गरेका छौँ। जसमा शुक्र मार्ग ड्रेन निर्माणको निमित्त 8 लाख रुपियाँ, कबीर मार्ग ड्रेन निर्माणको निमित्त 6 लाख रुपियाँ, सजिलो मार्ग ड्रेन निर्माणको निमित्त 5 लाख रुपियाँ, त्यस पछाडि सिंहदेवी ड्रेन मार्गको निमित्त 20 लाख रुपियाँ, प्रगति मार्ग एजिङ वालको निमित्त 7 लाख रुपियाँ र होम पाइप खरिदको निमित्त 3 लाख रुपियाँ। त्यस पछाडि साना योजना तथा मर्मत सम्भार अन्तर्गत हामीले मितेरी मार्गमा ड्रेन निर्माण गऱ्यौँ 2.5 लाख रुपियाँ र मर्मत सम्भारको निमित्त हामीहरूले 1,64,000 रुपियाँ यसरी राखेर जम्मा 53,14,000 रुपियाँको हामीले बजेट विनियोजन गरेका थियौँ। त्यो बजेट विनियोजन अनुसार भौतिक पूर्वाधारतर्फका सबै योजनाहरू सम्पन्न भएका छन् र केही अधुरा रहेका योजनाहरू जस्तो सजिलो मार्गमा अलिकति अधुरो रह्यो, त्यो विनियोजित रकमले पुगेन। भर्खरै मात्रै नगरपालिकाबाट तोक आदेशमा त्यो काम सुरु हुँदैछ। त्यस्तै गरेर प्रगति मार्गमा पनि थोरै त्यो रकमले पुगेन भनेर भन्नुभयो। उहाँहरूले पनि तोक आदेशबाट, नगरपालिका मार्फत तोक आदेशबाट त्यो काम सम्पन्न गरिसक्नु भएको छ। उहाँहरूले फरफराक पनि गरिसक्नुभयो त्यो। यसरी हेर्दाखेरि हामीहरूले हाम्रा भौतिक पूर्वाधारतर्फका सबै योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरेर सामाजिक क्षेत्रको निमित्त हामीहरूले 10,60,000 रुपियाँ विनियोजन गरेका थियौँ। जसअनुसार विपन्न परिवारहरूलाई स्वास्थ्य बिमा भनेर हामीहरूले 5 लाख रुपियाँ विनियोजन गऱ्यौँ र 142 जना आर्थिक अवस्था कमजोर भएका टोल विकास संस्थाहरूको सिफारिसमा यो वैशाखदेखि 78 वैशाखदेखि हामीले स्वास्थ्य बिमा सञ्चालन गरेका छौँ। उहाँहरूको स्वास्थ्य बिमा सुरु भइसकेको छ 142 जनाको। त्यस्तै गरेर विपन्न तथा दलित विद्यार्थीहरूलाई भनेर 5 जना विद्यार्थीहरूलाई हामीहरूले 20,000 दरले उच्च शिक्षा अध्ययनको निमित्त हामीहरूले सहयोग गऱ्यौँ। हामीहरूले बजेट विनियोजन 5 जनाको निमित्त गरेका थियौँ, तर थप एकजना दलित परिवारको छुट्नु भएछ त्यहाँ र उहाँले आएर वडा कार्यालयमा लु मेरो कुनै अवस्था छैन उच्च शिक्षा अध्ययन गराउनका लागि, छोरीले पढ्छु भनेर साह्रै रहर गरिराखेको छ भनेपछि उनलाई समेत हामीहरूले 15,000 रुपियाँ आर्थिक सहयोग गऱ्यौँ त्यो छुट्टै कोषबाट। त्यस्तै गरेर आर्थिक तथा सामाजिक रूपमा विपन्न वर्गहरूलाई आकस्मिक सहयोग भनेर हामीहरूले 2,60,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यो 2,60,000 रुपियाँ पनि हामीहरूले त्यो विभिन्न मरिमराउ हुँदाखेरि लास घरबाट उठाउन नसक्ने अवस्थामा रहेका, त्यस्तै गरेर काजक्रिया गर्न नसक्ने अवस्थामा रहेका यस्ता परिवारहरूलाई हामीले यो रकम पनि वितरण गरिसकेका छौँ। यसरी हेर्दाखेरि सामाजिक क्षेत्रको पनि रकम हामीहरूले सबै नै वितरण गरिसकेका छौँ। अब त्यस्तै गरेर आर्थिकमा हामीहरूले 11,60,000 रुपियाँ विनियोजन गरेका थियौँ। 11,60,000 मध्येबाट एक वडा एक उत्पादन कार्यक्रमको निमित्त हामीहरूले 6 लाख रुपियाँ विनियोजित गरेका थियौँ। त्यसमा 4वटा बाख्रा पालक कृषकहरूको निमित्त हामीहरूले 1.5-1.5 लाखको दरले 1,50,000 दरले 4वटा समूहहरूलाई वितरण गरेर उहाँहरूले खोर निर्माण गर्नुभयो। अनि हामीले दिएको रकमबाट पाठापाठीहरू किनेर ल्याएर अहिले उहाँहरूले त्यो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ सामूहिक रूपमा नै। त्यस्तै गरेर क्षमता विकास तालिमको निमित्त हामीहरूले 1,60,000 रुपियाँ विनियोजन गरेका थियौँ। त्यो रकम चाहिँ हामीहरूले यो लकडाउनको कारणले गर्दा, कोभिड-19को लकडाउनको कारणले गर्दाखेरि त्यो सम्पन्न गर्न सकेका छैनौँ र भर्खरै यो 15 गतेदेखि अथवा 10, 11, 12, 10 गते त हाम्रो नगरपालिकाको परिषद सम्पन्न हुन्छ, त्यस पछाडि 12-13 गतेदेखि यो कार्यक्रम गर्ने भनेर पशुपक्षी शाखाबाट हामीहरूले त्यो योजना बनाइराखेका छौँ, यो बाँकी छ। त्यस्तै गरेर सिप विकास तालिम धिमाल जातिहरूको परम्परागत पोसाकहरूको निमित्त हामीहरूले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो उहाँहरूले त्यो 2 लाख रुपियाँबाट राम्ररी करिब 1 महिना तालिम सञ्चालन गर्नुभयो। 20 जना धिमाल समुदायका महिला दिदीबहिनीहरूलाई राखेर र त्यसमा नगरपालिकाको तर्फबाट कति 4वटा तान कि कतिवटा त्यो दिइएको थियो र यो पटक अब आगामी वर्षमा हामीहरूले अरू तान वडाको तर्फबाट खरिद गरिदिने भनेर उहाँहरूलाई भनेका छौँ। त्यो अस्ति नै लकडाउन हुनुभन्दा अगावै नै यो कार्यक्रम सम्पन्न भयो। यसरी हेर्दाखेरि हामीहरूले 11,60,000 रुपियाँ त्यो पनि विनियोजित रकमलाई हामीहरूले सम्पन्न गरेका छौँ। त्यसमा 1,60,000को मात्रै हाम्रो काम बाँकी छ, त्यो पनि 15 गतेभित्रमा हामी सम्पन्न गर्छौँ यो बाख्रा पालक कृषकहरूको तालिमको निमित्त। अब त्यस्तै गरेर वन तथा विपद व्यवस्थापनमा हामीहरूले 2 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो 2 लाख रुपियाँमा चाहिँ हामीहरूले के गर्ने त यो वातावरणलाई स्वच्छ राख्नको निमित्त भनिसके पछाडि यसलाई बिरुवा पनि हामीहरूले फलफुलका बिरुवाहरू खरिद गरेर बिक्री के अरे वितरण गर्ने कुरो भएको हुनाले कवीर टोलमा सुरुको आर्थिक वर्षमा हामीहरूले 74-75मा जुन ढङ्गले त्यहाँनिर ब्लक ओछ्याउने काम गऱ्यौँ 20 लाख रुपियाँ रकम विनियोजन गरेर, अब त्यसलाई एउटा सौन्दर्यकरण गरौँ भनेर कबिर टोल सौन्दर्यकरण भनेर हामीहरूले कबिर मार्ग सौन्दर्यकरण भनेर त्यहाँ त्यो 2 लाख रुपियाँ लगायौँ र त्यसमा अहिले करिब करिब 38-40वटा पोलहरू, होचा खालका पोलहरू गाडेर उहाँहरूले विद्युत जडान गर्नुभएको छ। गमलाहरू ल्याएर एकदम सौन्दर्यकरण, त्यो बाटोलाई सौन्दर्यकरण गर्नुभएको छ त्यहाँको टोलवासीले, कबिर टोलवासीले। त्यो ढङ्गले हामीले यसलाई पनि यो 2 लाख रुपियाँलाई पनि सम्पन्न गरिसकेका छौँ। यसरी हेर्दाखेरि हाम्रो वडाको सिलिङ बजेटबाट सम्पन्न हुन बाँकी रहेको काम भनेको एउटै मात्रै आर्थिक क्षेत्रको काम, क्षमता विकास तालिमको जुन बाख्रा पालक कृषकहरूलाई छ त्योदेखि बाहेक अरू सबै कार्यहरू सम्पन्न भएको म जानकारी गराउँछु। मैले बताएको चाहिँ 77-78 को थियो र त्योभन्दा अगाडि हामीहरूले 75-76देखि 74-75मा भने हामीहरूले जनताको माग अनुसार विद्युत र ग्राभेलमा हामीहरूले बढी लगानी गऱ्यौँ भनेदेखि 75-76देखि 75-76, 76-77, 77-78 यी 3 वर्ष हामीहरूले भौतिक पूर्वाधारतर्फको चाहिँ सबै ड्रेनमा लगायौँ र यो 78-79 को पनि हामीहरूले अहिले पनि ड्रेनमा लगाउने भनेर ड्रेनमा लगाएका छौँ। किनभने हामीहरूले हेऱ्यौँ सडकहरू कालोपत्रे गर्नुभन्दा पहिला त्यसका पूर्वाधारहरू विकास गरेर लानुपर्छ, अन्यथा त्यो बाटो टिकाउ हुँदैन भनेर हामीहरूलाई लाग्यो, हामी जनप्रतिनिधि 2 नम्बर वार्डका जनप्रतिनिधिहरूलाई, र त्यो ढङ्गले हामी अहिले त्यो काम गर्दैछौँ। मलाई लाग्छ भोलि हामी रहे पनि नरहे पनि अर्को निर्वाचनमा अरू नै साथीहरू आउनुहोला हैन, तर उहाँहरूले हामीले गरेका कामहरूलाई देख्नुहुनेछ र त्यसैलाई पछ्याएर जानुहुन्छ भन्ने हामीहरूले चाहिँ विश्वास लिएका छौँ। किनभनेदेखि यहाँका सबै जनताहरू वास्तवमा 2 नम्बर वार्डले जे गर्यो, जसरी भौतिक पूर्वाधार विकासमा अगाडि लगाएको छ पैसो, यो जताभावी खर्चिनुभन्दा, छर्नु, कनिका छरे जस्तो बजेट छर्नुभन्दा यो ढङ्गले काम गरेर लाँदाखेरि चाहिँ दिगो विकास हुन्छ भन्ने सबैको भनाइ छ र त्यही ढङ्गले हामी अगाडि बढिराखेका छौँ। पहिलो वर्ष चाहिँ हामीले निर्वाचनबाट निर्वाचित भएर आइसके पछाडि जनताहरूको मागलाई सम्बोधन गर्ने गरी जहाँ जहाँ बिजुली पुगेको थिएन त्यो त्यो ठाउँमा विद्युतका पोलहरू र तारहरू खरिद गर्ने भनेर 26,52,000 रुपियाँ विनियोजन गरेर सबै घर घरमा हामीहरूले विद्युत पुर्याउने काम गऱ्यौँ। त्यस्तै गरेर त्यो निर्वाचन ताका हामी भोट माग्नको लागि निमित्त जाँदाखेरि त्यो असाढको दिनमा जाँदाखेरि जुत्ता चप्पल खोलेर हातमा बोकेर जानुपर्ने अवस्था हामीहरूले देख्यौँ। सबै बाटाहरूमा ग्राभेल थिएन, त्यसैले ग्राभेलको निमित्त भनेर हामीहरूले पहिलो वर्ष 19,60,000 रुपियाँ विनियोजन गरेर ग्राभेल पनि सबै बाटाहरूमा ग्राभेल पुर्यायौँ। त्यस पछाडि अरू छुटपुट सानातिना कामहरू अरू गरौँ। सामाजिक क्षेत्रमा हामीहरूले ठुलो रकम लगायौँ, 40% रकम सुरुको वर्षमा लगायौँ र जनताहरूको चेतना अभिवृद्धि गर्ने काममा सुरुमा लगायौँ। र दोस्रो वर्षदेखि चाहिँ हामीहरूले पुँजीगत विकासमा चाहिँ भौतिक पूर्वाधारतर्फ नै हामीहरूले जोड दियौँ। भौतिक पूर्वाधारतर्फ पनि हामीहरूले प्रत्येक सडकहरूमा, मूल सडक, खास गरेर मूल सडकहरूमा चाहिँ अब ड्रेन नबनाइकन हुँदैन, किनभने बर्खायाममा यो लालभित्ती, यो वार्ड नम्बर 2, त्यसमा पनि राजमार्गभन्दा उत्तरपट्टिको साइडहरू बढी डुबानमा पर्ने भएको हुनाले अब ड्रेन बनाएर पानीको निकास दिनुपर्छ भनेर हामी दोस्रो वर्षदेखि दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्ष हामीहरूले ड्रेनको काम नै सब भौतिक पूर्वाधारतर्फको काम सबै ड्रेनको काममा लगाएका छौँ भने यो चौथो वर्ष अथवा हाम्रो अन्तिम वर्ष, हामी जननिर्वाचित जनप्रतिनिधिहरूको अन्तिम वर्ष यो 78 के अरे 79 को मा पनि भौतिक पूर्वाधार विकासतर्फ नै हामीहरूले त्यसमा पनि ड्रेनमा नै सबै रकमहरू लगाउने निर्णय गरेर त्यो नगरपालिकामा हामीहरूले पेश गरिसकेका छौँ।
देशमा आएको राजनैतिक परिवर्तनपछि सामाजिक संरचनामा पनि धेरै परिवर्तन भएको छ। जातीय तथा लैङ्गिक आधारमा गरिने विभेदको पनि अन्त्य हुँदै गएको छ। स्थानीय सरकारको निर्माणसँगै आदिवासी जनजाति तथा दलित महिलाको अवस्थामा आमूल परिवर्तन भएको वडा सदस्य बगीमाया बिसुङ्खेको बुझाइरहेको छ।
अब जनप्रतिनिधि नआउँदाखेरि भन्दा अब धेरै कुरा गाह्रै हुन्थ्यो। अब केही कुरा गर्नु पर्यो भने उहाँ नगरपालिकै जानु पर्थ्यो। अब जस्तै यो दलितहरूको बालबालिकाको पोषण भत्ता भयो त्यो कुराहरू, अनि यो ज्येष्ठ नागरिक भन्दा पनि दलितहरूले 60 वर्षदेखि पाउने हो त्यो कुराहरू सबै कुरा अब भनिदियो। अनि अब कतिपय कुरा अब पहिला चिनजान हुँदैन थियो, केही कुरा सोध्नु पर्दाखेरि मसँग कन्ट्याक्ट हुनुहुन्छ, म पनि उनीहरूसँग भन्छु। कसैको बालबालिका जन्मियो भने पोषण भत्ताको जन्मदर्ता पेस गरेर बुझाउनु भनिदिन्छु। कतिको आफैले पनि फर्म भरेर त्यसरी बुझाइदिएको छु। अनि अब दलितहरूले चाहिँ 60 वर्षदेखि पाउने भत्ता कतिपयहरूलाई थाहा हुँदैन थियो, सोध्नलाई वहीँ नगरपालिका जानुपर्थ्यो। अहिले अब डाइरेक्ट मसँग आउनुहुन्छ, मैले भनिदिन्छु अनि उनीहरूले गर्नुहुन्छ।
शिक्षा देशको मेरुदण्ड हो। यसको विकास बिना अन्य विकास सम्भव हुँदैन भन्ने तथ्य राम्ररी बुझेको यस वडा कार्यालयले शैक्षिक विकासमा पनि उत्तिकै ध्यान दिँदै आएको छ। यस वडामा सामुदायिक र संस्थागत गरी जम्मा 2वटा मावि र 3वटा आधारभूत गरी 5वटा विद्यालयहरूले यस वडाको समग्र शैक्षिक गुणस्तरलाई धानिरहेको छ। यस वडामा रहेको कवीर माध्यमिक विद्यालय गुणस्तरीय तथा प्रविधिक मैत्री पठन पाठनका हिसाबले नगरको मात्र नभएर जिल्लाकै एक नमुना विद्यालयको रूपमा चिनिन्छ। त्यस्तै संस्थागत रूपमा सञ्चालित शिक्षा सन्देश इङ्ग्लिस स्कुल एकमात्र 12 कक्षासम्मको पढाइ हुने विद्यालय हो।
त्यसै गरी यस संस्थामै अध्ययन गर्नुहुने गराउनुहुने।
करिब 8000 को हाराहारीमा जनसङ्ख्या रहेको यस वडालाई एउटा स्वास्थ्य केन्द्रले धानिरहेको छ। स्वास्थ्यको थप सुधारको आवश्यकता महसुस गर्दै हाल वडा कार्यालय सञ्चालित भइरहेको कृषि शाखाको भवन पछाडि स्वास्थ्यको 4 कोठे नयाँ भवन निर्माण भइरहेको छ। साथै यस वडा कार्यालयले गरिब तथा विपन्न नागरिकको निशुल्क स्वास्थ्य बीमा समेत गर्दै आएको छ। नेपाल कृषि प्रधान देश हो। कृषिको विकास बिना समग्र देशको समुन्नतिको कल्पना समेत गर्न सकिन्न। यस वडाले कृषिलाई विशेष महत्त्व दिएर सोही अनुसारका कार्यक्रमहरूलाई अगाडि बढाएको छ। वडाले कृषिसँगै बाख्रा तथा बङ्गुर पालनलाई विशेष महत्त्व दिएको छ।
अहिले जम्मा खास चाहिँ मेरो भन्ने हो भने तपाईँको मासुजन्य भन्दाखेरि पनि यो बच्चा ब्रिडिङ, बच्चा उत्पादनको लागि हो। अहिले मेरो 9वटा माउको लागि हुर्किँदैछ भने अब लोकल सुँगुरहरू चाहिँ एउटा ब्याइसकेका छन्, उसले 10वटा पाठा दिएका छन्। र मेरो यो भदौ अन्तिमसम्म बनाउने लक्ष्य भनेको चाहिँ 35देखि 50वटा माउ बङ्गुर चाहिँ, बङ्गुर लगायत सुँगुर बाहिरी उन्नत जातका लगायत यो हाम्रो नेपालमा पाइने लोकल जातका सुँगुरहरू माउहरू जम्मा मैले 50वटा, 35वटादेखि 50वटा बनाउने लक्ष्य गरेको छु। त्यही तरिकाले चाहिँ आगामी वर्षहरूमा बढाउँदै बढाउँदै 50, 75, 100 पुर्याउने लक्ष्य छ मेरो चाहिँ। मेरो जम्मा यो खोर बनाउँदा र तपाईँको यो बङ्गुर हाल्दा र अहिलेसम्मको दानाको पिरियडमा हेर्ने भने मेरो 10 लाख रुपियाँ लगभग खर्च पुग नपुग खर्च भइसकेको छ होइन। यसमा चाहिँ म यस हाम्रो वडा कार्यालय अध्यक्ष श्री घनश्याम गौतमज्यूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँले पनि यस्तो मेरो परिस्थितिमा जस एउटा म पनि एउटा निम्न स्तरको मान्छे हो, जस मैले यो सङ्घर्ष गरिरहेको देख्दाखेरि 2 लाख रुपियाँ चाहिँ मलाई चाहिँ जस उहाँको कारणबाट जस मेरो यो मेहनत, मेरो यो निरन्तरता देखेर उहाँले मलाई 2 लाख रुपियाँ चाहिँ जस नगरपालिकाबाट मिलाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र म चाहिँ के भन्न चाहन्छु भने जस्तै कृषि क्षेत्रमा लाग्ने सबैजना होइन, अथवा बङ्गुर पालन मात्रै नभएर गाई पालन, बाख्रा पालन लगायत सागसब्जी उत्पादन सबैमा अहिले सरकारले कृषिलाई एकदम राम्रो निरन्तरता दिएको छ। मेरो चाहना र मेरो आग्रह चाहिँ के हो भन्दाखेरि अब जस्तै मैले सधैँ पाउनुपर्छ भन्ने होइन, तर सच्चा कृषि महानुभावहरूलाई चाहिँ होइन, किसानीहरूलाई भनौँ न चाहिँ जस को हातमा चाहिँ जस यो अनुदान पुगोस्, रकमहरू आउँछ पुगोस् है। अहिलेसम्म चाहिँ हाम्रो वडा नम्बर 2 मा चाहिँ त्यस्तो भएको छैन होइन, धेरै नै राम्रो भइरहेको छ यहाँनिर।
साथै कुखुरा तथा माछा पालन लगायतका व्यवसाय पनि यो वडामा राम्ररी फस्टाएको देखिन्छ। यसका साथै वडा कार्यालयले किसानलाई हरेक वर्ष उन्नत जातका बिउ बिउजन प्रदान गर्नुका साथै उनीहरूलाई व्यवसायसँगै सम्बन्धित विभिन्न किसिमका तालिम समेत दिने गरेको छ।
कृषिमा मेरो त अब सम्बन्धित विषय नै कृषि भएको हुनाले कृषि कार्यक्रमको लागि आधुनिक कृषि तथा प्राङ्गारिक कृषिको लागि जनताहरूलाई वडाबाटै आफ्नो एउटा सिलिङ बजेटबाट वर्षेनी 1.5-2 लाख 3 लाखको कार्यक्रमहरू बजेटहरू बजेटिङ गरेर तालिमहरू दिने गरेका छ। कृषि खाद्यबालीकै तालिम दिने गरेका छ। पशुहरूमा पनि पन्छीहरूमा पनि तालिम दिने गरेका छ। वर्षेनी हाम्रो तालिमको कार्यहरू चलिराखेका छन्। मलाई लाग्छ यो कोभिड-19 को महामारी नहुनु भनेदेखि, नलागेको थियो भनेदेखि नगरपालिकाबाट बोयर जातिको बोकाहरू अस्ट्रेलियाबाट खरिद हुने कुरो थियो। यिनीहरू भएको भएदेखि अझै 100 भन्न पाइने थियो होला। त्यसै सङ्कटले गर्दा मात्रै अलिकति हामी ब्याक सरेको छौँ। तथापि हामीहरूले जति पनि समूहहरूलाई अनुदान दिएको छौँ वडाबाट, ती समूहहरूले अहिलेसम्म बाख्रा पालनको लागि, बङ्गुर पालनको लागि राम्रै खालको उन्नति गरिराख्नु भएको छ। उहाँहरूले निरन्तरता दिनुभएको छ। कृषिमा आधुनिकता छ, बोयर जातिको बिउहरू दिन पाइएको छैन, उहाँहरूलाई त्यसको पनि आशा भइराखेको छ। तथापि विगतको दिनहरूमा भन्दा हामीले जनप्रतिनिधि भएर सङ्घीयतामा देश गएपछि नगरपालिकाबाट नगरको कार्यक्रम, वडाको सिलिङ बजेटबाट कृषकहरूलाई सकेसम्म उत्पादनका कामहरूमा संलग्न गराएर उत्पादनशील कार्यक्रममा अगाडि बढाएर यो वडामा एक वडा उत्पादन मध्येको हाम्रो वडाको चाहिँ बाख्रा पालनको उत्पादनको हाम्रो कार्यक्रम छ। उत्पादनै हाम्रो बाख्राको। त्यसैले गर्दा लाग्छ मलाई विगतको सालहरूभन्दा अहिले कृषिमा निकै नै फरक भएको अनुभव हामीले पाउँछौँ।
मासुमा तपाईँहरू आत्मनिर्भर बन्न सक्ने परिस्थिति निर्माण हुनको लागि कति समय लाग्छ जस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ, के गर्नुपर्छ?
मासुमा अब वर्षेनी करोडौँ रुपियाँको इन्डियाबाट आउने खसीहरूलाई विस्थापित गर्नको लागि नै हामीले कृषि पशुहरूमा तालिम गराइराखेका छौँ। अन्नबालीहरू अरबौँको आउँछ विदेशबाट, फलफुलहरू आउँछन्, ती सबै कुराहरूको न्यूनीकरण गर्नको लागि हामीले कृषि उत्पादन तथा पशु मासु, खाद्य मासुहरूको लागि पनि तालिमहरू गराइराखेका छौँ। र कृषकहरूले जागरुक भएर भूगोलको हिसाबले पनि, जङ्गल नजिक भएको हिसाबले पनि होला र यहाँका कृषकहरू पनि जागरुक भएकोले होला, मलाई लाग्छ तत्काल त भन्न सक्दिनँ, अबको 5 वर्षसम्ममा करिब करिब बोयर जातका बोकाहरू अन्त खोज्न जानुपर्छ जस्तो मलाई लाग्दैन।
सिँचाइका लागि यस वडाका जनताले लोहन्द्रा, सातपत्री होली र कुमार जोडाको भर पर्नु परेको छ। सिँचाइको भरपर्दो व्यवस्था नहुँदा तटबन्धनको कारण लोहन्द्राबाट आउने कुलो समेत बन्द भएकोले यस वडाका जनताले सिँचाइको समस्याबाट थप पीडित हुनुपर्ने देखिएको छ। यस वडाका अधिकांश घरहरूमा बेलबारी साना सहरी खानेपानीको शुद्ध पिउने पानी उपलब्ध रहेको छ। यसका अतिरिक्त हरेक घर घरमा भूमिगत पानीको स्रोत पनि प्रयोग हुँदै आएको छ। खेलकुदले मानिसलाई स्वास्थ्य मात्र नभएर यसले अनुशासित समेत बनाउने गर्छ। पछिल्लो समय खेलकुदलाई सामाजिक विकासको एक महत्त्वपूर्ण पाटोको रूपमा लिने गरिएको छ। यस वडामा रहेको बागदेवी खेल मैदानलाई राष्ट्रिय स्तरको खेल मैदान बनाउने उद्देश्यका साथ काम भइरहेको छ। यो खेल मैदानको विकासका लागि स्थानीय सिंहदेवी युवा क्लबले फुटबल प्रतियोगिता समेत गरेर आर्थिक स्रोत जुटाउने काम गरिरहेका छन्। रमिते पर्यटकीय क्षेत्र यस वडामा रहेको एउटा महत्त्वपूर्ण स्थल हो। यो क्षेत्र पछिल्लो समयमा एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। यतिखेर रमिते सामुदायिक वन क्षेत्रमा सुरुङ मार्गसहित भ्यू टावरको निर्माण भइरहेको छ। यसका अतिरिक्त विभिन्न मन्दिर, चर्च, ग्रामथान आदिले यो वडालाई समृद्ध बनाएको छ। बेलबारी 2 र सुन्दरहरिचा 10 को सिमानामा निर्माणाधीन अवस्थामा रहेको बासुकी पर्यटकीय क्षेत्रको विकासले पनि भविष्यमा राम्रो आय आर्जन गर्न सकिने सम्भावना देखिन्छ। एक योग्य, इमान्दार र परिपक्व नेतृत्व भएका कारणले पनि यो वडा विकास निर्माण तथा सुशासनका सवालमा अरू वडाभन्दा पृथक तथा अग्रणी रहेको देखिन्छ। जिम्मेवार कर्मचारी तन्त्रका कारणले पनि वडाका विकास निर्माणका काममा थप सहयोग मिलेको हो भन्दा अतियुक्त नहोला।